हेलो, हामी एस्तर सुनवार, सिज एस्तर सुनवार, उनी एस्तर सुनवार। हेलो, के छ?
हेलो, ठिक छ।
म देखियो मलाई?
देखियो।
आज हामी कक्षा 5 को हो, के उडेर आयो यो कक्षा 5 को हैन, के पढ्छौँ?
किसानको रहर।
किसानको रहर कविता हामी पढ्छौँ है। ओके, ल सुरु गरौँ। हामी यो हाम्रा साना साना भाइ बहिनीहरू एस्तरले कक्षा 5 को र म एस्तर र म भएर कक्षा 5 को चाहिँ हामीले के पढ्छौँ? यो किसानको रहर चाहिँ के पढ्छौँ? कविता हामी पढ्छौँ है त। ल अब हामी सुरु गर्छौँ। ल आऊ हो, ल यहाँ के छ त? किसानको रहर हो। यो कक्षा 5 को चाहिँ यो हो। नानीहरू, तिमीहरूले चाहिँ कविता कति मनपर्छ तिमीहरूलाई है? हामी यो भाग 4 पाठ 4 मा छ यो कक्षा 5 को चाहिँ यो कविताको शीर्षक हो के हो त? किसानको ल यहाँ कविता यस्तो छ, के छ त?
रहर। सानो छ खेत,
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी कामा पुग्दैन खाना, साँझ र बिहान। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी कामा खाँदैन खाना, साँझ र बिहान। बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाए पानी आएर गोडौला। बनाई कुलो लगाए पानी आएर गोडौला। भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। धमिलो खोला बाढीले होला कसरी तरेकी। गालामा साना पसिना दाना मोती झैँ खुलेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी। घाम र पानी भोक र तिर्खा कसरी भुलेकी। सुसेली हाली बयेली खेल्छ बतास रातमा, जुनले पोख्छ शीतका थोपा धानका पातमा। जुनले पोख्छ शीतका थोपा धानका पातमा। सुनौला बाला झुलेर होला भुइँलाई छोएको, फलेको हाँगो कहिले छ र ननुहिरहेको। फलेको हाँगो कहिले छ र ननुहिरहेको। हिमाल हाँस्छ मिलाई दाँत सेता दाँतका लहर। हिमाल हाँस्छ मिलाई सेता दाँतका लहर। किसान बनी जहान पाल्ने यो मेरो रहर। किसान पान बनी जहान पाल्ने यो मेरो रहर।
हिमाल हाँस्छ मिलाई सेता दाँतका लहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। साभार महेन्द्र माला, कक्षा 5 है। र हामीले मेरो नेपाली कक्षा 5बाट कविता के गर्यौँ? वाचन गर्यौँ।
वाचन गरे।
र किसानको रहर के के रहेछ त?
किसानको रहर धान रोप्ने,
के के रहेछ?
के के गर्ने कामहरू, धान रोप्ने, खेतीपाती गर्ने,
अनि अरू?
अरू।
अनि यो किसानको जहान चाहिँ कत्रो रहेछ त?
सानो सानो।
सानो छ जहाना होइन है। तर नगरी काममा के गर्दैन रे?
पुग्दैन खाना।
खाना साँझ र
बिहान।
खाना खानुलाई चाहिँ साँझ र बिहान के गर्नुपर्ने रहेछ? काम गर्नुपर्ने रहेछ। असारे गीत कसरी घन्किन्छ
असारे गीत घन्किन्छ नि सुरिलो भाकामा,
है? असारे गीत कसरी घन्किँदो रहेछ? सुरिलो भाकामा है।
सुरिलो भाकामा।
अनि धान कसरी रोपिन्छ रहेछ त?
धान हिलोमा छुपुमा छुपु
छुप्पु छुप्पु गरेर हिलोमा धान रोपिँदो रहेछ है।
धान रोपिन्छ।
अनि पसिना दाना चाहिँ कस्तो देखिँदो रहेछ त किसानको?
पसिना दाना
कस्तो?
मोती झैँ।
मोती जस्तै पसिना दाना सेता टल्किँदा रहेछन् होइन र? अनि जुनले धानको पातमा के पोख्छ?
जुनले धानको पातमा सीताको थोपा पोख्छ।
शीतको थोपा जुनले धानको पातमा के गर्छ?
पोख्छ।
पोख्छ है। अनि फलेको हाँगा कस्तो हुन्छ?
फलेको हाँगो ठुलो हुन्छ। फलेको हाँगो असल ठुलो।
कस्तो हुन्छ? फलेको हाँगो कहिले छ र ननुहिरहेको। फलेको हाँगो के हुँदो रहेछ? यसरी नुहुँदो रहेछ।
नरुहिरहेको।
नफलेको हाँगा चाहिँ सिङरिङै पर्ने ठाडो है। अनि फलेको हाँगा चाहिँ यसरी नुहिँदो रहेछ। कस्तो हुँदो रहेछ फलेको हाँगो? नुहिँदो रहेछ, यसो तल झुक्दो रहेछ। त्यो फल लागेपछि त्यो झुक्छ नि त तल, यसरी नुहुन्छ, नुहिन्छ है।
झुकिन्छ।
ननुहिरहेको भनेको छ नि त यहाँ होइन। किसानको के गर्ने रहर छ त?
किसानको जहान पाल्ने रहर छ।
है, उसको सानो जहान पाल्ने रहर चाहिँ किसानको रहेछ है। अनि किसानले चाहिँ है उसको सानो जहान पाल्ने के रहेछ त?
रहर।
ल, तिमीलाई किसानको रहरको कविता कस्तो लाग्यो?
मलाई किसानको रहरको कविता असल लाग्यो।
असल लाग्यो। जहान भनेको के हो?
जहान भनेको परिवार।
जहान भनेको चाहिँ परिवार है। अनि देउराली भनेको के हो?
देउराली मान्छे आउने जाने गर्ने पहाडको भिरालो भाग।
अग्लो स्थान है। मानिस आउने जाने गर्ने पहाडको के रहेछ त?
भिरालो भाग, भिरालो भाग,
अग्लो स्थान, भिरालो होइन, अग्लो स्थान है देउराली भनेको।
अग्लो स्थान।
पाखा भनेको के हो?
पाखा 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 सुहाउँदो
पाखा भनेको चाहिँ भिरालो जग्गा
भिरालो जग्गा।
हो कि होइन? यस्तो पाखा भनेको चाहिँ भिरालो जग्गा है। अनि घन्किन्छ भनेको चाहिँ के रहेछ?
घन्किन्छ, घन्किन्छ, गुन्जिनु।
गुन्जिन्छ। घन्किन्छ भनेको चाहिँ गुन्जिनु अर्थात् गुन्जिन्छ। सुरिलो भनेको के हो त?
सुरिलो, सुरिलो भाकामा।
सुरिलो भनेको तिखो।
ए तिखो,
के रे? सुरिलो भनेको के हो?
तिखो।
तिखो। ओके। शोभा भनेको के हो त?
शोभा, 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 स्वभाव, स्वभाव,
शोभा
सुहाउँदो भाग।
सुहाउने भाव, सुहाउने के रे?
भाव।
भाव। शोभा भनेको सुहाउने भाव है। धान्नु भनेको, धान्नु भनेको के हो?
धान्नु जीवन धान्नु
निर्वाह गर्नु, निर्वाह गर्नु। अनि अर्को के? अनि टार्नु है।
टार्नु।
टार्नु पनि हुन्छ, धान्नु पनि हुन्छ है, अथवा निर्वाह गर्नु पनि हुन्छ धान्नु भनेको। काँध भनेको के हो त?
काँध, काँध भनेको यस्तो
पाखुराभन्दा माथि, घाँटीभन्दा मुनिको अङ्ग।
मुनि भन्दा मुनि यो
पाखुराभन्दा माथि, घाँटीभन्दा मुनिको अङ्ग, यसलाई के भन्छ?
माथि घाँटीभन्दा मुनिको अङ्ग
काँध भनिन्छ।
काँध भनिन्छ।
ओके। अनि बयली भनेको चाहिँ के हो?
बयली मान्छे।
बयली भनेको चाहिँ है के हो? यहाँ बयली भनेको चाहिँ धान गहुँ आदिको बालीमा हावा लाग्दा उठ्ने लहर। के रहेछ त? बयली भनेको धान गहुँ आदिको बालीमा हावा लाग्दा यसरी लह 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 गर्छ नि, लर्किन्छ नि, एकैचोटि हल्लिन्छ नि, हो त्यसलाई चाहिँ के भन्छ? आमामा कत्रो हाई गरेको यसले, बयली भन्छ, हो कि होइन? के भन्छ अरे?
बयली।
अनि लास्टमा पटुका भनेको के हो?
पटुका कम्मरमा बाँध्ने पटुका।
कम्मरमा बाँध्ने कपडा है। के रहेछ त?
कम्मरमा बाँध्ने
कपडा। एउटा यहाँ छ 2 क्लासको यो चाहिँ, र यहाँ 5 क्लासको। तिमीले कुन कविता पढ्यौ आज?
किसानको रहर।
किसानको रहर। किसानको रहर कविता आज 5 कक्षाको एस्तरले पढ्यो, एस्तर सँगसँगै मैले पनि पढेँ। भाइ बहिनी हो, कविता है, किसानको रहर कवितामा किसानले आफ्नो सानो जहान पाल्ने रहर गरेको थियो। तिमीहरूको चाहिँ रहर कस्तो छ? हरेक मानिसको आफ्ना रहर हुन्छन्, मलाई थाहा छैन। तपाईँ आफ्नो रहरमा है परिश्रम गर्दै, किसान जस्तै परिश्रम र होइन दिलोज्यान लाएर काम गर्दै अगाडि बढ्न सकेमा, किसान जस्तै एउटा सपना ड्रिम लिएर अगाडि बढेमा एक दिन अवश्य सबै नानीहरू ठुलो भएपछि तिमीहरू सफलताको शिखरमा चुम्न सक्छौ। यहाँहरूबाट बिदा। Thank you, thank you, thank you.
Thank you.